साथीहरू, मैले चाहिँ कुनो खन्ने बेला चाहिँ पहिला मैले चाहिँ के गर्छु भन्दाखेरि हैन, जस्तो कि यो कुनाको झारहरू छन् नि है, यिनी झारहरूले पहिला म उक्काउँछु, मजाले उक्काउँछु। अनि उक्किसकेपछि अनि त्यसपछि बल्ल एकैमा चाहिँ खन्न सजिलो हुन्छ कि।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारो मित्र साथीहरू, फर्स्टमा बसे तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज पनि म त्यही घरमा चाहिँ खेतको छेउ कुनो खन्न चाहिँ हिँडिरहेको छु खन्नको लागि चाहिँ होइन। सो त्यही भनौँ, अब हिजो पनि त्यही गरेर, आज पनि त्यही गरेर, अब भोलि पर्छ कि पर्छ होइन, I don't know. अब आज सकिएछ भने परेन के अरे, अब आज सकिएन भने चाहिँ पर्छ होला सायद, मेबी होइन। त्यही हो, अब चाहिँ त्यही हो। अब आजको भ्लग चाहिँ के कस्तो हुन्छ होइन, हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु होला है त साथीहरू। साथीहरू, म चाहिँ तपाईँहरूलाई एउटा कुरा भन्छु है, तपाईँहरूलाई त्यो कुरा चाहिँ राम्रो लाग्छ या लाग्दैन होइन, तपाईँहरूलाई थाहा होला होइन। मलाई चाहिँ त्यो कुरा चाहिँ राम्रो लाग्छ कि। मलाई कस्तो लाग्छ भने साथीहरू, हामीहरूले के अघि पछि घर बस्दा यताउति हिँड्दाखेरि होइन, यति त्यो हामीले कपडा फाटो भनेर खुब ए यस्तै कपडा म लगाउँदिनँ भनेर हामीहरूले खुब नेपाली हिँड्छौँ नि, ठुलो पल्टिन्छौँ नि। तर आज मलाई कपडाको महत्त्व थाहा भयो कि साथीहरू होइन। अब कपडाको महत्त्व कसरी थाहा भयो भन्दाखेरि म तपाईँहरूलाई त्यो भन्छु है त। अब यो बर्खाको सिजनमा असार बेला खेत रोप्दाखेरि होइन, जहाँ हल्का हल्का फाटेको भए नि चल्छ भन्ने हुन्छ कि हो। त्यस्तै मैले हिजो लगाएको प्यान्ट अर्को थियो होइन, र मैले आज अर्को लगाएको छु। हो, यस्तै प्यान्टमा होइन, अरे यस्तै प्यान्टमा मेरो चाहिँ भनौँ न, मेरो चाहिँ पछाडि यस्तो पछाडि जस्तै कि भनौँ न, मेरो यो पछाडिको यो पछाडि ब्याक बुम्समा के पछाडि अब हामीले हुने चाकमा चाहिँ होइन यति च्यापिएको कि अरे यहाँ यति च्यापिएको थियो होइन भन्नाले होइन, अब यत्रो पङ्ग पल परेको थियो कि। अनि मैले त्यही प्यान्ट कति दिनसम्म लगाएर हिँडेँ कि, कस्तो कस्तो काममा लाएर हिँडेँ कि मैले। तर आज चाहिँ मैले त्यो कपडालाई चाहिँ चेन्ज गरेर, यो पनि फाटेकै कपडा हो भन्नाले पनि एकदम थोत्रो कपडा हो कि, थोत्रो कपडा होइन। अब काम गर्दाखेरि फाट्छ, त्यो सामान्य कुरा होइन। अब काम गर्दाखेरि, दुःख गर्दाखेरि, मेहनत गर्दाखेरि मान्छेको शरीर त एकदम थकै लाग्छ भने यो कपडा त होइन, दुई मान्छे त अब जन्मेर मर्छ भने यो कपडा त अब कति दिनसम्म ऊ हुन्छ र होइन। त्यही भएर चाहिँ मान्छेको जुन त अब जन्मेर मर्छ भने कपडा त फाटिहाल्छ नि होइन, त्यो सामान्य कुरा। अब काम गर्दा यताउति हिँड्दा दौड्दा त त्यो फाटिहाल्छ, त्यो नर्मल कुरा होइन। त्यही भएर चाहिँ आज मैले यो कपडा लगाएर हिँडेको छु। यो कपडा नि लास्टै पुरानो हो कि, लगभग मैले 5-6 वर्ष किनेको कपडा हो, 5-6 वर्षभन्दा अघि किनेको कपडा। अनि मलाई यो एकदम छोटो भएर चाहिँ मैले यसलाई असारा बेला चाहिँ यसलाई चाहिँ मैले जाङ्गी बनाएर लगाएर लाउनु हुन्छ भनेर चाहिँ मैले यसलाई लामो बाउलीलाई यो असारा बेला चाहिँ अब कस्तो इम्पोर्टेन्ट हुन्छ कि असारा बेला खेत रोप्दाखेरि होइन, जाङ्गी यस्तो इम्पोर्टेन्ट हुन्छ कि ए थोत्रो भनी हुन्छ, फाटेको भनी हुन्छ भन्ने हुन्छ कि, यस्तो इम्पोर्टेन्ट हुन्छ यो बेला। त्यही भएर चाहिँ कपडाको महत्त्वमा बुझ्दैछु मान्छेहरूले होइन, ए कपडा फाट्यो अरे मैले लगाउन यस्तो के बनायो अरूले लाजै लाग्ने अरे, बिल्ला लाग्ने, तर अरूले देख्यो भने के हुन्छ, बिल्ला हुने भन्छ नि, तर त्यो होइन रहेछ है। तर यस्तो यस्तो कुरामा चाहिँ हामीहरू लाज सरम मान्नु हुँदैन कि। अब आफूसँग जे छ त्यही भएर नि त होइन, आफ्नो हैसियत लेभल के छ त्यही हो कि। अब मान्छेको आफ्नो लेभल यस्तो छ, आफ्नो हैसियत अनुसार हेर्नुपर्छ कि। हो, आफ्नो लेभल सानो भए पनि हैसियत सानो भए पनि सोच चाहिँ ठुलो बनाउनुपर्छ कि साथीहरू। बल्ल यो कुरो चाहिँ सिक्यो भनौँ, भोग्यो भनौँ न होइन। धेरै कुरो नगरौँ होइन, यही कुरालाई चाहिँ मैले कति लम्बाएर बोलेँ, अब चाहिँ म बोलिनँ है त साथीहरू। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म यो घरमा आइसकेँ, हेर्न सक्नुहुनेछ। र अब यो घरमा चाहिँ मान्छे छैनन् होइन, यो घरको मान्छे चाहिँ पैँपल्ट पसल गरेर बस्नुभएको छ होइन। सो मैले बाउसु चाहिँ हिजो यतापट्टि राखेको थिएँ होइन। सो अब चाहिँ म यो ढोका खोलेर चाहिँ जानुपर्ने हुन्छ। मैले चाहिँ बाउसु हिजो यहाँ राखेको थिएँ कि साथीहरू। ल अब चाहिँ म लागेँ है त खन्नलाई। यस्तै छ साथीहरू, यस्तै छ जिन्दगी। ल साथीहरू, म चाहिँ अब बाउसु खन्नतिर लागेँ है त।
फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म काम गर्ने ठाउँमा आइसकेको छु। हेर्न सक्नुहुन्छ काम गर्ने ठाउँको वरिपरिको दृश्य होइन। सो मैले चाहिँ हरियो गरेको छु, त्यहाँसम्म खनेको थिएँ होइन। ल अब चाहिँ म चप्पल काटेर अनि झोलाबाट रुमाल र धरो झिकेर चाहिँ अनि कसेर अनि काम गर्नुतिर लाग्छु भने। ल अब चाहिँ म रुमाल र धरो बाँध्छु। ल है त साथीहरू, मैले चाहिँ होइन रुमाल र धरो बाँधिसकेँ होइन, कम्मर हेर्न सक्नुहुनेछ। ल अब चाहिँ म लाग्छु है त। साथीहरू, मैले चाहिँ कुनो खन्ने बेला चाहिँ पहिला मैले चाहिँ के गर्छु भन्दाखेरि होइन, जस्तो कि यो कुनाको झारहरू छन् नि है, यिनी झारहरूले पहिला म उक्काउँछु, मजाले उक्काउँछु। अनि उक्किसकेपछि अनि त्यसपछि बल्ल एकैमा चाहिँ खन्न सजिलो हुन्छ कि। अब खन्दै झारफाला, खन्दै झारफाला, खन्दै झारफाला दोहोरो काम लाग्छ मलाई होइन, अनि झ्याउ पनि लाग्छ कि। अनि त्यही भएर होइन पहिला कुनाको अरे यसरी झारफालो होइन, ट्याक्क यसरी। यसरी झारफालो होइन, यसरी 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 झारफालो, यसरी छङ्गे, अरे यसरी छङ्गे भने त होइन, यसरी छङ्गे भने त कति सजिलो। अनि फेरि यता फाइनली साथीहरू, अहिले चाहिँ मैले काम गर्ने ठाउँमा चाहिँ होइन पानी चाहिँ तिर्खा लाग्यो, लास्टै तिर्खा लाग्यो यार। यस्तो घाम लागिरहेको छ अनि कस्तो अहिले बादलले छेकिरहेको छ र झन् शीतल भइरहेको छ। अहिले चाहिँ होइन मैले यो गह्रो चाहिँ खनिसकेँ होइन। अब चाहिँ त्यहाँ बाउसो चाहिँ हेर्न सक्नुहुनेछ। ल कस्तो लास्टै तिर्खा लाग्यो यार, पानी नभए त हामी यो काम गर्न सकेन। यो हो साँच्चै हो, काम गर्ने क्रममा यो पानी नभइकन त यार काम गर्नै सकेन यार। ल म पानी खान्छु है त। यो तिर्खा लागेको बेला पानी पिउँदा त आहा कति आनन्द यार है। ओहो कस्तो शीतल यार, कस्तो हावा सर्र चल्यो यार। ट्याक्क पानी खायो होइन, ट्याक्क वरिपरिको भ्यू हेर्दै ट्याक्क यसरी पानी खायो, ट्याक्क पानी खाँदै वरिपरिको भ्यू हेर्दै होइन, त्यसको मजा त आमा। यसरी पानी खाने अनि यसरी भ्यू हेर्ने क्या। पानीले तिर्खा पनि मेट्यो है साथीहरू मलाई त। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म चाहिँ काम सकेर घरतिर थिएँ। उफ, यो थाकेको कारणले मेरो बोली नै कस्तो लट्टीपट्टी छ कि। सो अहिले चाहिँ म काम सकेर घरतिर लाग्दैछु होइन। त्यही हो, अब आजको भ्लग चाहिँ त्यति लङ हुन सक्ने होइन। अब दिनदिनै होइन एउटै काम गरेको पनि कति देखाउने कि, त्यही भएर चाहिँ होइन आज यो दिन रहेको छ, आज मेरो दिनचर्या मात्रै देखाउनु खोजेको होइन तपाईँहरूलाई। सो त्यही हो, यो भर्खा यार, ढाड त लास्टै हुन्छ, यो ढाड लास्टै दुखिरहेको छ कि। थैत, आज चाहिँ मासु र के खाजा, मासु र चिउरा। ए सो त्यही हो, अब आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.